नम्बर फर्स्ट है। बुझिन्छ भनेको कस्तो अरे, नीतिगत रूपमा भनेको नीतिसङ्गत नभएको, कानुनसङ्गत नभएको रकम नम्बर फर्स्ट। नम्बर सेकेन्ड हामीले के भन्यौँ, प्रक्रियागत। प्रक्रियागत भनेको के, पुर्याउनु पर्ने प्रक्रिया रीत, हेर्नुहोस् त सबै प्रक्रिया पुरा नगरेको भनेको। र अर्को भनेको गणितीय भनेको जोड घटाउ गर्दा नमिलेको, त्यस्तो रकम कलमलाई, रकमको कलम भनेको लेख्ने कलम भनेको होइन है, रकम कलमलाई बेरुजु भनिन्छ। बुझिन्छ मिनिङ के रहेछ, नीतिगत, प्रक्रियागत र गणितीय रूपमा रुजु हुन नसकेको रकम कलमलाई बेरुजु भनिन्छ। अर्को विषय के भन्ने भन्दा यो बेरुजु चाहिँ आर्थिक अनुशासन र वित्तीय सुशासन प्रतिकूलको अवस्था हो। कस्तो अरे, आर्थिक अनुशासन र वित्तीय सुशासन प्रतिकूलको अवस्था हो, अथवा यसले चाहिँ आर्थिक कारोबारमा हेर्नुहोस् त अनुशासन र सुशासन कायम नभएको अवस्थालाई जनाउँछ। कस्तो अवस्थालाई जनाउँछ अरे, यसले आर्थिक कारोबारमा अथवा आर्थिक गतिविधिहरूमा अनुशासन र सुशासन अथवा वित्तीय सुशासन कायम नभएको अथवा कायम नगरिएको अथवा त्यो पक्ष चाहिँ कमजोर भएको अवस्थालाई जनाउने गर्छ। लेखा परीक्षकले, ध्यान दिने, लेखा परीक्षकले भनेको अडिटरले लेखा परीक्षण गरिसकेपछि राख्नुपर्ने लेखा नराखेको, हेर्नुहोस् त कस्तो अरे, राख्नुपर्ने लेखा नराखेको अथवा गलत शीर्षकमा लेखा राखेको, कस्तो अरे, राख्नुपर्ने लेखा नराखेको अथवा लेखा त राखेको छ गलत शीर्षक प्रयोग गरेको छ भनेको गलत शीर्षकमा लेखा राखेको, पुर्याउनु पर्ने प्रक्रिया प्रोसेसहरू रितहरू पुरा नगरेको, बजेटको सीमाभन्दा मिचेर भनेको बजेटको लिमिट क्रस गरेर है, बजेटको सीमा मिचेर खर्च गरेको, हेर्नुहोस् त, र खर्चलाई पुष्टि गर्ने कागजातहरू, प्रमाणहरू, बिल, भरपाई, भौचर, रसिदहरू संलग्न नगरेको, हेर्नुहोस् है, बेमनासिब भन्छ कि मनलाग्दो तवरले खर्च गरेको, हेर्नुहोस् है, सरकारी सम्पत्ति व्यक्तिगत प्रयोजनमा उपयोग गरेको अथवा व्यक्तिगत हितमा उपयोग गरेको अथवा खर्च गरेको, ध्यान दिनु ल, अथवा विभिन्न प्रकारका अनियमितता, चुहावट, भ्रष्टाचार जन्य गतिविधि गरेको भन्ने लगायतका यिनै हेर्नुहोस् है कैफियतहरू भन्छ, यिनै कैफियतहरू औँल्याएर उल्लेख गरेको रकम कलमलाई अथवा रकमको समष्टिलाई हजुरको बेरुजु भनिन्छ। कस्तो रहेछ, लेखा परीक्षकले लेखा परीक्षण गर्दा है अथवा लेखा परीक्षण गरिसकेपछि राख्नुपर्ने लेखाइ नराखेको, गलत शीर्षकमा लेखा राखेको, हेर्नुहोस् त, कारोबारलाई प्रमाणित गर्ने कागजातहरू, प्रमाणहरू, बिल भरपाईहरू संलग्न नगरेको है, अनि हजुरको बजेटको लिमिट क्रस गरेर चाहिँ खर्च गरेको, हेर्नुहोस् त, अनि हजुरको आर्थिक कारोबारमा अनियमितता चुहावट गरेको, उठाउनु पर्ने राजस्व नि नउठाएको अथवा उठाएको राजस्व चाहिँ हजुरको के अरे ब्याङ्क दाखिला नगरेको, धेरै हुनसक्छ। पेस्की ल्याएको अथवा पेस्की कसैलाई प्रदान गरेको, त्यो पेस्की चाहिँ फर्च्युट भइ नसकेको, फरफारक भइ नसकेको, हेर्नुहोस् त, अथवा व्यक्तिगत हितमा चाहिँ सार्वजनिक सम्पत्ति प्रयोग गरेको लगायतका यी कैफियतहरू औँल्याएर लेखेको रकम कलमलाई बेरुजु भनिन्छ। बुझ्नु भनेको। अनि अर्को विषय, यो बेरुजुलाई चाहिँ एउटा सैद्धान्तिक र अर्को लगती गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। कस्तो रे, यो बेरुजु चाहिँ एउटा सैद्धान्तिक हुन्छ, बेरुजुलाई सैद्धान्तिक र लगती गरी दुई प्रकारमा विभाजन गरिन्छ। खास बेरुजु सैद्धान्तिक र लगती गरी दुई प्रकारको हुन्छ। र लगती बेरुजुलाई पनि फेरि तीन प्रकारमा विभाजन गर्ने गरिन्छ है। लगती बेरुजु फेरि के हुन्छ भन्दा हेर्नुहोस् त, नियमित गर्नुपर्ने बेरुजु हुन्छ, नियमित गर्नुपर्ने बेरुजु हुन्छ, अनि अर्को हुन्छ असुल उपर गर्नुपर्ने बेरुजु हुन्छ, असुल उपर गर्नुपर्ने बेरुजु हुन्छ, अनि अर्को हुन्छ हजुरको पेस्की बेरुजु हुन्छ। यसरी लगती बेरुजु चाहिँ तीन प्रकारको हुन्छ। सैद्धान्तिक बेरुजु भनेको वास्तविक बेरुजु होइन, यो चाहिँ हेर्नुहोस् त, यो भनेको सिद्धान्त त नमिलेको रकम हो। यसलाई चाहिँ प्रक्रिया पुरा गरेर सैद्धान्तिक बेरुजु चाहिँ फरफारक गर्न सकिन्छ भने यो नियमित गर्नुपर्ने बेरुजु भनेको प्रमाण प्रमाण जुटाएर फर्चुट गर्नुपर्ने बेरुजु हो। असुल उपर गर्नुपर्ने बेरुजु भनेको जसको कारणले गर्दा धनमालको खर्च भएको छ अथवा हानि नोक्सानी भएको छ, त्यसैबाट असुल उपर गर्ने भनेको। पेस्की भनेको जसलाई पेस्की दिएको छ त्यसलाई चाहिँ फर्चुट गर्न लगाउने भन्ने विषय हो। यसरी ठ्याक्कै हेर्दा बेरुजुका प्रकार सैद्धान्तिक र लगती गरी दुई प्रकारै हुन् है, तर हाम्रो चाहिँ सैद्धान्तिक बेरुजु चाहिँ वास्तविक बेरुजु होइन र हजुरको यो लगती बेरुजु अन्तर्गत चाहिँ नियमित गर्नुपर्ने बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु र पेस्की बेरुजु गरी तीन प्रकारका बेरुजु पर्छन् है। यसरी अब हामीले के भन्ने भन्दा बेरुजुलाई सैद्धान्तिक र लगती गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भने लगती बेरुजु अन्तर्गत नियमित गर्नुपर्ने बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु र पेस्की बेरुजु गरी तीन प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने है। र यो बेरुजु, बेरुजु फर्स्यौट, हेर्नुहोस् त बेरुजु भने के हो भन्ने विषय प्लस बेरुजु फर्स्यौट, बेरुजुको फरफारक, बेरुजुको अभिलेख, योसँग सम्बन्धित समग्र विषयहरू आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 77 मा यसको बारेमा व्यवस्था गरिएको छ। के अरे बेरुजु, बेरुजु फर्स्यौट, हेर्नुहोस् त, अथवा यसको बेरुजुको अभिलेख भनेको बेरुजुको लेखा राख्ने काम लगायतका यी समग्र विषय सम्बन्धी स्पष्ट व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 मा गरिएको छ। बुझिन्छ भनेको। अर्को विषय महालेखा परीक्षकको 62औं प्रतिवेदन अनुसार नेपालको बेरुजु चाहिँ 91 अर्ब 60 करोड रहेको छ भन्ने हो। बुझिन्छ भनेको। यसलाई भनिन्छ बेरुजु। म फेरि एकचोटि भन्छु, ध्यान दिनु ल। हाम्रो विषय के छ अरे? बेरुजु। हामीले तिनवटा कुरा भन्यौँ, नीतिगत रूपमा भनेको कानुनी रूपमा, अनि अर्को प्रक्रियागत भनेको प्रोसेस नमिलेको, प्लस गणितीय भनेको जोड घटाउ नमिलेको। तिनवटा के के अरे? नीतिगत, प्रक्रियागत र गणितीय रूपमा रुजु हुन नसकेको रकम कलमलाई बेरुजु भनिन्छ। सकिन्छ? नीतिगत, प्रक्रियागत र गणितीय रूपमा रुजु हुन नसकेको रकम कलमलाई बेरुजु भनिन्छ। बेरुजु आर्थिक अनुशासन र वित्तीय सुशासन प्रतिकूलको अवस्था हो, अथवा यो आर्थिक कारोबारमा आर्थिक अनुशासन र वित्तीय सुशासन कमजोर हुँदा हेर्नुहोस् त देखा पर्ने त्यो आर्थिक अनुशासन र वित्तीय सुशासनको कमजोरीका कारण देखा पर्ने उपज नै के हो? बेरुजु हो। र यो भनेको चाहिँ हजुरको लेखा परीक्षकले लेखा परीक्षण गरिसकेपछि राख्नुपर्ने लेखा नराखेको, अथवा हेर्नुहोस् त गलत शीर्षकमा लेखा राखेको, आर्थिक कारोबारलाई प्रमाणित गर्ने कागजातहरू, बिल भरपाई, भौचर रसिदहरू संलग्न नगरेको, अधिकार प्राप्त अधिकारीको स्वीकृति बिना खर्च गरेको, गर्नुपर्ने भन्दा बढी अथवा छुट्याइएको स्वीकृत भएको भन्दा बढी बजेटको लिमिट क्रस गरेर चाहिँ खर्च गरेको, हेर्नुहोस् त पेस्की फर्च्युट नगरेको, उठाउनु पर्ने राजस्व र अन्य रकम नउठाएको अथवा कम उठाएको, उठाएको राजस्व लगेर ब्याङ्कमा दाखिला नगरेको अथवा कम दाखिला गरेको, हेर्नुहोस् त, अथवा कागजातलाई कारोबारलाई प्रमाणित गर्ने बिल भरपाईहरू रसिदहरू संलग्न नगरेको, नराखेको, ठिक छ है। अनि अर्को विषय के भन्ने भन्दा सरकारी धनमाललाई व्यक्तिगत प्रयोजनमा लगाएको, विभिन्न प्रकारका हानि नोक्सानी गरेको, अनियमितता चुहावट गरेको भन्ने लगायतका यी कैफियतहरू औँल्याएर देखाएको अथवा उल्लेख गरेको रकमलाई अथवा रकम कलमलाई बेरुजु भनिन्छ। बेरुजुलाई सिद्धान्तत दुई प्रकारमा हेर्नुहोस् त, एउटा सैद्धान्तिक बेरुजु र अर्को लगती बेरुजु गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भने लगती बेरुजुलाई चाहिँ नियमित गर्नुपर्ने बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु र पेस्की बेरुजु गरेर तीन प्रकारमा विभाजन गर्ने गरिन्छ। बेरुजु हेर्नुहोस् है, बेरुजु फर्स्यौट, यसको लेखाङ्कन अथवा बेरुजुको लेखासँग सम्बन्धित लगायतका यो बेरुजुसँग सम्बन्धित समग्र विषय आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 77 मा यस सम्बन्धी व्यवस्था गरिएको छ है। र नेपालमा चाहिँ महालेखा परीक्षकको 62औं प्रतिवेदन अनुसार नेपालको बेरुजु चाहिँ अब टोटल बेरुजु अहिलेसम्मको बेरुजु नभनेर यही 62औं प्रतिवेदन अनुसार थपिएको बेरुजु भन्दैछु म। टोटल बेरुजु चाहिँ धेरै छ, अहिले हामीले त्यसको अवस्थामा लेख्छौँ है। र यसको 62औं प्रतिवेदन अनुसार नेपालको बेरुजु चाहिँ 91 अर्ब 60 करोड रहेको छ भन्ने हो। एकचोटि म्यासेज एक ठाउँमा गरिदिनु, त्यसपछि केही छ कन्फ्युज छ भने भन्ने, होइन भने हामी सार्छौँ, अनि एकचोटि भन्छु अझै ध्यान दिनु ल। विषय के छ अरे? बेरुजु भनेको रुजु हुन नसकेको रकम कलम। कस्तो रे? रुजु हुन नसकेको रकम कलम बेरुजु हो है। हामीले के भन्यौँ? नीतिगत, एक ठाउँमा म्यासेज, नीतिगत, प्रक्रियागत र गणितीय रूपमा रुजु हुन नसकेको रकम कलमलाई बेरुजु भनिन्छ। कस्तो रे? नीतिगत, प्रक्रियागत र गणितीय रूपमा रुजु हुन नसकेको रकम कलमलाई बेरुजु भनिन्छ। यो आर्थिक अनुशासन र वित्तीय सुशासन प्रतिकूलको अवस्था हो। लेखा परीक्षकले लेखा परीक्षण गरिसके पश्चात राख्नुपर्ने लेखा नराखेको, गलत शीर्षकमा लेखा राखेको, हेर्नुहोस् त, उठाउनु पर्ने राजस्व र अन्य रकम नउठाएको वा कम उठाएको, उठाएको राजस्व र अन्य रकम बैंक दाखिला नगरेको भनेको राजस्व खातामा दाखिला नगरेको भनेको जम्मा नगरेको, डिपोजिट नगरेको अथवा कम डिपोजिट गरेको है। अनि सरकारी धनमाल हिनामिना गरेको, हेर्नुहोस् त, सरकारी धन सम्पत्ति चाहिँ व्यक्तिगत प्रयोजनमा लगाएको, कारोबारलाई प्रमाणित गर्ने कागजातहरू संलग्न नगरेको, पेस्की फर्स्यौट नगरेको लगायतका कैफियतहरू औँल्याएर बेरुजुको रकम उल्लेख गर्ने गर्छ। त्यसरी उल्लेख गरिएको रकम नै के हो? बेरुजु हो भन्ने कुरा बुझ्नु पर्यो है।
अनि यो बेरुजुलाई चाहिँ सैद्धान्तिक र लगती गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भने लगती बेरुजु अन्तर्गत नियमित गर्नुपर्ने बेरुजु अनि के असुल पर गर्नुपर्ने बेरुजु र पेस्की बेरुजु गरी यो लगती बेरुजु चाहिँ तीन प्रकारको हुन्छ भन्ने यो बेरुजु, बेरुजु फर्स्यौट, यसको लेखा अथवा बेरुजुसँग सम्बन्धित समग्र विषयहरू आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 र नियमावली 2077 मा बेरुजुका समग्र विषयका बारेमा व्यवस्था गरिएको छ भन्ने र नेपालमा महालेखा परीक्षकको 62औं प्रतिवेदन अनुसार 91 अर्ब 60 करोड बेरुजु रहेको छ भन्ने यो अहिलेको नयाँ बेरुजु हो। अर्को अब रिपोर्ट आउँछ, कहिले आउँछ, फाउन चैततिर वैशाखसम्म आउला है, त्यति बेला चाहिँ फेरि 63औं प्रतिवेदन अनुसारको बेरुजु आउँछ। जम्मा 5वटा बुक किने भन्नुहुन्छ, के के किन्नुभयो त्यति धेरै है? पुरानो बुक हेर्नु होला 95 है। सारम के भन्दै हुनुहुन्छ? 61औं प्रतिवेदन हेर्नुभयो होला है हजुरले, त्यो भएको भएर ठिक छ सारम? हेर नि त, ल ठिक छ सारम। फेरि एकचोटि सर भनौँ। नीतिगत, प्रक्रियागत र गणितीय रूपमा रुजु हुन नसकेको रकम कलमलाई बेरुजु भनिन्छ। यो आर्थिक अनुशासन र वित्तीय सुशासन प्रतिकूलको अवस्था हो। लेखा परीक्षकले लेखा परीक्षण गर्दा राख्नुपर्ने लेखा नराखेको, गलत शीर्षकमा लेखा राखेको, गर्नुपर्ने भन्दा बढी खर्च गरेको, अधिकार प्राप्त अधिकारीको स्वीकृति बिना खर्च गरेको, उठाउनुपर्ने राजस्व र अन्य रकम नउठाएको अथवा कम उठाएको, उठाएको राजस्व र अन्य रकम ब्याङ्क दाखिला नगरेको अथवा कम दाखिला गरेको, त पेस्की फर्स्युट नगरेको, सरकारी धनमा लिनामिना गरेको लगायतका कैफियतहरू औल्याएर बेरुजु रकम उल्लेख गर्ने गर्छ। त्यही रकम नै बेरुजु हो। अनि अर्को विषय, यसलाई चाहिँ सैद्धान्तिक र लगती गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भने लगती बेरुजुलाई नियमित गर्नुपर्ने बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु र अनि अर्को के अरे पेस्की बेरुजु गरी तीन प्रकारमा विभाजन गर्ने गरिन्छ। यो बेरुजुसँग सम्बन्धित समग्र व्यवस्था, समग्र विषयका सम्बन्धमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 मा व्यवस्था गरिएको छ र नेपालमा महालेखा परीक्षकको 62औं प्रतिवेदन अनुसार 91 अर्ब 60 करोड बेरुजु रहेको छ भन्ने हो। यसलाई भनिन्छ बेरुजु। अब सारौँ है, ल फास्ट सार्ने ल, हेर्नुहोस् त, नीतिगत, प्रक्रियागत र गणितीय रूपमा रुजु हुन नसकेको, हेर्नुहोस् त, नीतिगत, प्रक्रियागत र गणितीय रूपमा रुजु हुन नसकेको रकम कलमलाई, केलाई रे? रकम कमल होइन, कलमलाई है, रकम कलमलाई के भनिन्छ? बेरुजु भनिन्छ। ल हेर्ने, नीतिगत रूपमा, प्रक्रियागत रूपमा र गणितीय रूपमा रुजु हुन नसकेको रकम कलम के हो? बेरुजु हो। अर्को बुलेटमा जाने, अब हामीले भनिसकेका छौँ, फटाफटी लेख्ने है। यो भने के? बेरुजु आर्थिक अनुशासन, के अरे यो आर्थिक अनुशासन, बेरुजु आर्थिक अनुशासन र वित्तीय सुशासन। हेर्नुहोस् है, बेरुजु आर्थिक अनुशासन र के अरे वित्तीय सुशासन प्रतिकूलको अवस्था हो। के हो रे यो आर्थिक अनुशासन र वित्तीय सुशासन प्रतिकूलको अवस्था हो। ल हेर्नुहोस्, अथवा यसलाई आर्थिक कारोबारमा आर्थिक अनुशासन र वित्तीय सुशासन प्रतिकूलको अवस्थाको रूपमा अथवा यसलाई आर्थिक अनुशासन र वित्तीय सुशासन प्रतिकूलको अवस्थाको उपजको रूपमा, त्यसको रिजल्टको रूपमा लिइन्छ भन्ने सन्दर्भमा बुझ्न पर्यो है। यो फर्स्ट स्लाइड है, ठिक छ। कलम होइन कलम, रकम कलम। जाने लेखा परीक्षकले, कसले रे? लेखा परीक्षकले लेखा परीक्षण पश्चात, लेखा परीक्षकले लेखा परीक्षण पश्चात क्षमा गर्ने सब बुलेटमा जाने। राख्नुपर्ने लेखा नराखेको, राख्नुपर्ने लेखा नराखेको, गलत शीर्षकमा लेखा राखेको, गलत शीर्षकमा के गरेको अरे? लेखा राखेको। हेर्नुहोस् त, अर्को विषय के भन्ने भन्दा बजेटको सीमा उल्लङ्घन गरी, बजेटको सीमा उल्लङ्घन गरी खर्च गरेको, बजेटको सीमा उल्लङ्घन गरी खर्च गरेको। हेर्नुहोस् त। अनि अर्को विषय के भन्ने भन्दा पेस्की फर्स्यौट नगरेको। हेर्नुहोस् त, पेस्की फर्स्यौट नगरेको, सरकारी धनमाल, सरकारी धनमाल के गरेको हेर्नुहोस् त, सरकारी धनमाल हिनामिना गरेको, सरकारी धनमाल हिनामिना गरेको, उठाउनु पर्ने राजस्व र अन्य रकम नउठाएको वा कम उठाएको, यति लेखेँ, उठाएको लगायतका। उठाउनु पर्ने राजस्व र अन्य रकम नउठाएको वा कम उठाएको लगायतका। हेर्नुहोस् त के भन्ने यसलाई? सरी, कैफियतहरू जनाई उल्लेख गरेको रकमलाई हेर्नुहोस् त बेरुजुले जनाउँछ अथवा यसले जनाउँछ, बेरुजु भनिन्छ, जे भने नि हुन्छ है, यसले जनाउँछ। ल हेर्नुहोस्, लेखा परीक्षकले लेखा परीक्षण पश्चात राख्नुपर्ने लेखा नराखेको, हेर्नुहोस् त। अनि के भन्यो, गलत शीर्षकमा लेखा राखेको। हामीले सबै विषय लेखेनौँ, अहिले प्रकारभित्र गएर लेख्छौँ है। अनि बजेटको सीमा उल्लङ्घन गरेर के अरे मिचेर खर्च गरेको, पेस्की द्याएको तर फर्स्युट नगरेको, फरफारक नगरेको भनेको सरकारी धनमाल धन सम्पत्तिको हिनामिना गरेको वा स्युट गरेको भन्छ। हेर्नुहोस् त, उठाउनु पर्ने राजस्व र अन्य रकम नउठाएको अथवा कम उठाएको लगायतका यी लगायतका यस्तै कैफियतहरू जनाएर अथवा कैफियतहरू देखाएर उल्लेख गरेको रकम कलमलाई अथवा रकमलाई बेरुजु भनिन्छ। बुझिन्छ भनेको छिटो सार्ने माथिको नि भन्नुहुन्छ, छिटो छिटो नोट आइहाल्छ है, सकिन्छ नि। अर्को बुलेटमा जाने, बेरुजुलाई हेर्नुहोस् त, सैद्धान्तिक बेरुजु र न त लगती बेरुजु गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भने लगती बेरुजुलाई केलाई रे? लगती बेरुजुलाई मिलाउनु ल त्यहाँ यसो फेरि कमा गर्ने। हेर्नुहोस् त, नियमित गर्नुपर्ने बेरुजु, नियमित गर्नुपर्ने बेरुजु, नियमित गर्नुपर्ने बेरुजु, दुवै पोइन्ट असुल उपर गर्नुपर्ने बेरुजु र पेस्की बेरुजु गरी तीन प्रकारमा विभाजन गर्ने गरिन्छ। ल, विभाजन गर्ने गरिन्छ। ल यसरी लेख्ने। हेर्नुहोस् त है, बुझ्नु भनेको हामीले कस्तो प्रयोग गर्यौँ भन्ने कुरा। बेरुजुलाई सैद्धान्तिक बेरुजु र लगती बेरुजु गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भने लगती बेरुजुलाई भन्यौँ नि हामीले है, लगती बेरुजुलाई के अरे नियमित गर्नुपर्ने बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु र पेस्की बेरुजु गरी तीन प्रकारमा विभाजन गर्ने गरिन्छ। यसरी ठ्याक्कै हेर्ने भने बेरुजुका प्रकार कति भन्ने भने सैद्धान्तिक लगती हो। तर सैद्धान्तिक बेरुजुलाई वास्तविक बेरुजु मानिँदैन। वास्तविक रकम कलम उल्लेख गर्ने भनेको चाहिँ हजुरको नियमित गर्नुपर्ने, असुल उपर गर्नुपर्ने र ल के अरे पेस्की बेरुजु हो है। के भन्ने हुनुहुन्छ सर भन्नुभएको छ हजुर। अर्को बेला जाने बेरुजु है, बेरुजु फर्स्यौट, बेरुजुको लेखा, बेरुजुको लेखा लगायत लेखा लगायत सम्बन्धी व्यवस्था र लगायत सम्बन्धीको व्यवस्था भने पनि हुन्छ। लगायत सम्बन्धीको स्पष्ट व्यवस्था आर्थिक कार्यविधि के अरे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 मा, नियमावली 2077 मा गरिएको छ। हेर्नुहोस् है, बेरुजु, बेरुजु फर्स्यौट, बेरुजुको लेखा लगायत सम्बन्धीको अथवा लगायत सम्बन्धी स्पष्ट व्यवस्था भनौँ न, सम्बन्धीको भन्दा त्यति भएन, लगायत सम्बन्धी व्यवस्था, स्पष्ट व्यवस्था, आर्थिक कार्यविधि तथा हेर्नुहोस् त, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 र नियमावली 2077 मा गरिएको छ।
बुलेटको साइन चाहिँ चेन्ज गर्दा हुन्छ ल, मैले एउटा प्रयोग गरेको छु, केही छैन है, फरक साइन प्रयोग गर्दा राम्रो ल। अर्को बुलेटमा जाने, महालेखा परीक्षकको 62औं प्रतिवेदन अनुसार नेपालको बेरुजु 91 अर्ब 60 करोड रहेको छ। यो पछिल्लो वर्षको बेरुजु चाहिँ यति रहेको छ भनेको अघिल्लो अघिल्लो वर्षको जोडिँदै जाँदा टोटल बेरुजु चाहिँ धेरै छ है, 5 अर्बभन्दा धेरै छ। अहिले हामी लेख्छौँ लेखा परीक्षणको रिजल्टको रूपमा रहन्छ भन्नुभएको छ, ठिक छ। लेखा परीक्षणको उपज हो है, लेखा परीक्षणपछि बेरुजु देखा पर्छ, त्यसमा पनि बेरुजु भनेको चाहिँ अन्तिम फाइनल अडिटको उपज है। ल छिटो लेख्ने, छिटो त्यो सार्ने माथि र तल भन्नुहुन्छ। अब फेरि सकिन्छ कि नै? सारौँ बा सारौँ, सकिन्छ? तल माथि, उही तल माथि त हो, छिटो गर्ने छिटो, एकचोटि भनिदिनुपर्छ नि भन्ने होला है। यहाँ चाहिँ त्यो बनाउँदा हुन्छ छैन है, छिटो सकिन्छ भन्नुभएको छ। ल तल, फेरि माथि। लुम्बिनीको बुक चाहिँदैन, नासुकै बुक पढ्ने है। नासुको पढ्नुभयो भने बेरुजुको अवस्था लेख्न आउन सक्छ, हामी लेख्छौँ नातिन। ल लेखिदिन्छु। ल भन्नु एकपटक, केही छैन यो, हजुरले यहीँ हेर्दा पनि हुन्छ, म सर भनिदिन्छु। हेर्नुहोस् है, हामीले के भन्यौँ भन्दा एकदम धेरै महत्त्वपूर्ण विषय हो, ध्यान दिने अलिक खरिदारको लागि। नीतिगत, प्रक्रियागत र गणितीय रूपमा रुजु हुन नसकेको रकम कलम के हो? बेरुजु हो। यो आर्थिक अनुशासन र वित्तीय सुशासन प्रतिकूलको अवस्था हो। लेखापरीक्षकले लेखा परीक्षण गर्दा विभिन्न कैफियतहरू औँलाइदिन्छ कि राख्नुपर्ने लेखा नि राखेको छैन, गलत शीर्षकमा लेखा राखेको छ, अथवा सरकारी धनमा लिनामिना गरेको छ, उठाउनु पर्ने राजस्व नि उठाएको छैन, कम उठाएको छ, उठाएको पैसा नि लगेर ब्याङ्कमा लगेर जम्मा गरेको छैन, सरकारी धनमाल धन सम्पत्तिको हिनामिना गरेको छ, विभिन्न प्रकारका अनियमितता गरेको छ, अनि अधिकार प्राप्त अधिकारीको के अरे स्वीकृति बिना खर्च गरेको छ, बजेटभन्दा धेरै खर्च गरेको छ, अथवा पेचकी लगाएको छ, फर्चोट गरेको छैन भन्ने लगायतका कैफियतहरू औँलाएर रकम लेखिदिन्छ। त्यही रकम नै के हो? बेरुजु हो भनेको। बुझ्नु भनेको यो सैद्धान्तिक र लगती गरी दुई प्रकारको हुन्छ। सैद्धान्तिक भनेको वास्तविक बेरुजु होइन, सिद्धान्त त नमिलेको मात्र हो है, त्यो चाहिँ लेखा परीक्षकले दिएका सुझावहरू हुन्थे चाहिँ। र वास्तविक बेरुजु भनेको लगती बेरुजु हो। त्यो लगती बेरुजुलाई चाहिँ हामीले के भन्यौँ? नियमित गर्नुपर्ने बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु र पेचकी बेरुजु गरेर तीन प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने। र यो बेरुजु सम्बन्धी स्पष्ट व्यवस्था चाहिँ कहाँ छ अरे? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077मा गरिएको छ। र नेपालमा चाहिँ यो पछिल्लो वर्षको चाहिँ बेरुजु 91 अर्ब 60 करोड रहेको छ मलेपको 62औं प्रतिवेदन अनुसार। हामीले त्यही त भन्यौँ, यहाँ के कन्फ्युज छ ल भन्ने, तल गर्नु माथि गर्नु मात्र भन्नुहुन्छ, तल माथि आफै गर्ने घर आउनुहुन्छ है, तल जाने फेरि माथि जाने, ल के गर्नुहुन्छ? सकिन्छ कि ल भन्नुहोस्।